अब जित्नुभयो, जितिसकेपछि त तपाईँहरूलाई झन् अब पहिचानवादीहरूलाई दबाउन सजिलो हुने हो नि त, होइन?
दबाउने र उकास्ने भन्ने कुरो हुँदैन। हामी शान्तिपूर्ण राजनीतिमा आएका छौँ। आरोप लगाउनेहरू अहिले अल्पमतमा पर्नुभएको छ, जनताले तिरस्कृत गरेको छ।
होइन, तपाईँहरू सांसद र नेताहरूले गरेको नि।
सांसद कताबाट हुन्छ? आकाशबाट झर्छ? जनताको प्रतिनिधि हो सांसद। त्यसैले यो के हो भने बहुपहिचान, बहुसांस्कृतिक, बहुधार्मिक र बहुजातीय देशमा साझा पहिचानलाई स्थापित गर्नुपर्छ।
नेपालको त्यसो भए एक नम्बर प्रदेशको साझा चाहिँ नाम चाहिँ के कोशी मात्रै हुन सक्छ?
अहिले जनताले त्यही कुरालाई चाहिँ अगाडि बढाए।
जनताले
होइन, नेकपा एमाले सबैको बहुपहिचानको पक्षमा नेकपा एमाले छ। पहिचान विरोधी भनेर जुन भाष्य तयार गर्न खोजिएको छ, यो चाहिँ एकल पहिचानको कुराहरूलाई स्थापित गर्ने प्रयत्न मात्रै हो। त्यसैले हामी सबैका पहिचानलाई सम्मान गर्छौँ, स्थापित गराउन चाहन्छौँ र साझा र सहअस्तित्वबाट अगाडि बढ्न चाहन्छौँ।
कोशी नामाङ्कन चाहिँ परिवर्तनको केही
अहिलेको सन्दर्भमा त्यस्तो सम्भावना छैन। संविधानमा पहिचानलाई स्थापित गर्नका निम्ति अल्पसंख्यक, महिला, दलित, आदिवासी जनजातिलाई हामीले राज्यको मूलधारमा स्थापित गर्ने, उहाँहरूका भाषा, लिपि, संस्कृतिलाई सम्वर्धन गर्ने त्यो कामलाई अगाडि बढाएको छ। त्यसैले पहिचान त्यो हो, नाम होइन। इलाम विशेषतः क्षेत्र नम्बर 2, यो क्षेत्र नम्बर 2 चाहिँ विगत लामो समयदेखि चाहिँ राजनीतिमा खारिएर बसेको, थिग्रेर बसेको ठाउँ हो।
हजुर
त्यसमा धेरै विचलन आउने स्थिति देखिँदैन। त्यो काङ्ग्रेसभित्र पनि एमाले भित्र पनि त्यत्रो ठुलो विचलनको स्थिति देखिँदैन।
एमाले 5 पटकसम्म जितेको हो, तर यहाँको बाटोघाटोको स्थिति यस्तो बिजोग छ किन? धुलो उडिरहेको छ, धुवाँ उडिरहेको छ।
25 वर्ष अगाडि तपाईँ आइपुग्नु भएको थिएन, त्यसैले अहिलेको अवस्था मात्रै देख्दै हुनुहुन्छ। त्यो 25 वर्ष अगाडिदेखिको यो निरन्तर प्रयत्नका बावजुद यतिको बनेको हो।
होइन, यहीँको स्थानीय बासिन्दाले कम्प्लेन गरिरहेको छ, हामीले हाम्रो बाटो घाटो राम्रो बनेन, नेताहरू भोट माग्छन् मजाले, तर सबै कुरो दिन्छु भन्छन्, तर पुरा गर्दैनन् जितेपछि।
यो कम्प्लेन त अहिले तपाईँले होइन, अहिले त भोटको कुराहरूमा तपाईँ भोटका कुराहरूमा त यस्तै कुराहरू आउँछ, त्यसलाई हामीले स्वीकार पनि गर्नुपर्छ। बाटो बनाइदियोस् भन्ने कुराहरू स्वाभाविक हो। तपाईँलाई म एउटा के अनुरोध गरौँ भने 1 किलोमिटर बाटो बनाउनका निम्ति 3-4 किलो 4 मिटरको पिच हाल्नु पर्यो भने पहाडमा 4 करोड रुपियाँ लाग्छ त्यसको लागत। त इलाम नगरपालिकाकै मात्रै तपाईँले कुरा गर्नुभयो भने 1722 किलोमिटर बाटो चाहिँ कच्ची छ। त्यो राज्यले सबै बाटामा धुलो नउड्ने गरी चाहिँ पिच गरिदिन सक्छ कि छैन? राज्यको स्रोत र साधनले त्यो युटिलिटीलाई धान्छ कि धान्दैन?
नेताज्यू, भर्खरै 6 महिना बितेको छैन, कोशीमा धेरैको जनताको टाउकोमा लाठी बर्साउनु भयो होइन, अपाङ्ग घाइतेहरू, अशक्तहरू, शहीदहरू भएका छन्, लाजेहाङ जस्ता युवाहरू।
त्यो आन्दोलनका क्रममा व्यक्तिहरू चाहिँ घाइते हुने, अपाङ्ग हुने कुराहरू त्यो सामान्य प्रक्रियाबाट जाने कुराहरू हो। त्यसलाई राज्यले दिने, सम्बोधन गर्ने कुराहरू गरिसकेको छ। त्यसकारण पनि यस प्रकारका नयाँ शक्तिहरूलाई यहाँका नागरिकहरूले सुनेका भरमा टेस्ट नै नगरिकन पत्याउने स्थिति यहाँका जनताको छैन। त्यसैले यहाँको चेतनाको स्तर, यहाँको शैक्षिक स्तर लगायतका कामहरूले चाहिँ इलामलाई एउटा सुदृढ ढङ्गको राजनीतिक थलोको रूपमा विकास गरेको छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो मत परिणाम हेर्दै गर्दाखेरि चाहिँ एमालेको अलिकति अप्रत्याशित मत आइरहेको छ भन्ने छ, यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ?
यो अप्रत्याशित होइन, यो स्वाभाविक प्रक्रियाबाट हो। र विगतमा र अहिलेको मतलाई तुलना गरेर हेर्दाखेरि कति साथीभाइहरूले गणितीय हिसाबलाई, गणितलाई त्यति राम्रोसँगले विश्लेषण गर्न सक्नु भएन।
जस्तो योभन्दा अगाडि स्वर्गीय सुभाष नेम्बाङको मतको त्यो अन्तर हेर्ने हो भने सोहाङको त अझ निकै लोकप्रियता देखियो, यसको के हुन सक्छ कारण? केही न केही मूल्याङ्कन त यहाँहरूको होला।
अनि त्यो म यहाँहरूलाई के जानकारी गराउँ भने विगतको निर्वाचनमा हाम्रो विरुद्धमा चाहिँ गठबन्धन थियो।
त्यो
त्यो गठबन्धनको कारणले गर्दाखेरि त्यो काङ्ग्रेसले ल्याएको मत होइन, त्यो गठबन्धनले चाहिँ प्राप्त गरेको मत हो। त्यसमा उदाहरण तपाईँ तथ्य के हो भने 5100 भोट त नेकपा माओवादी केन्द्रको थियो, त्यो घटाइदिनुहोस्। या यसको अथवा समाजवादीको भोट चाहिँ करिब 500 थियो, त्यो घटाइदिनुहोस्।
त्यो अहिले यता तपाईँहरूका प्लस भयो होइन?
त स्वाभाविक रूपमा चाहिँ मत उहाँहरूको घट्छ।
यो यतातिर प्लस भयो भन्ने हो एमालेकोतिर अहिले?
त्यसकारण अब त्यसमा नेकपा माओवादी केन्द्रको भोट एमालेमा प्लस भएको छ, त्यसकारण पनि विप्लवको पनि भोट पाएको छ।
विप्लवको पनि भयो होइन?
त्यसैले यो स्वाभाविक हो। यसमा भोटमा हाम्रोमा के देखिया छ भने केही भोटहरू पहिचान भनेर चाहिँ जुन मुढाको कुरा छ, उडाको उम्मेदवारहरू हुन्छ, त्यसमा केही मतहरू सिफ्ट भएको छ, केही मतहरू चाहिँ अब युवाहरू भनेर चाहिँ घन्टीतिर तर्फ सिफ्ट भएको छ।
हजुर।
त्यसले गर्दाखेरि केही मतहरू हामीपट्टि पनि आकर्षित भएर चाहिँ आएको छ र यो चाहिँ स्वाभाविक हो। अब एउटा निर्वाचनदेखि अर्को निर्वाचनसम्म पुग्दाखेरि मतहरू चाहिँ तलमाथि हुन्छन्, त्यो स्विङ हुन्छ, यो चाहिँ सामान्य हो र त्यसमा तात्विक त्यो ठुलो ढङ्गको चाहिँ फरक परेको छैन।
जस्तो यहाँ के थियो भने पछिल्लो समय यहाँ जस्तो लार्जेस्ट पार्टी, लामो एउटा राजनीतिक इतिहास बोकेको पार्टी नेकपा एमाले, कङ्ग्रेसहरूको लागि एउटा चुनौतीको पनि दल बनेर रासोपा आइरहेको थियो। तर इलाम 2मा त सिधै चौथोमा गएर हेर्दाखेरि चाहिँ इलामका जनताहरूको राजनीतिक चेत कहाँसम्मको रहेछ भन्ने एक खालको त्यो लेभल पनि देखिन्छ होला होइन?
म बारम्बार भन्ने गरिराखेको छु, इलाम विशेषतः क्षेत्र नम्बर 2, यो क्षेत्र नम्बर 2 चाहिँ विगत लामो समयदेखि चाहिँ राजनीतिमा खारिएर बसेको, थिग्रेर बसेको ठाउँ हो।
हजुर।
त्यसमा धेरै विचलन आउने स्थिति देखिँदैन। त्यो काङ्ग्रेसभित्र पनि एमाले भित्र पनि त्यत्रो ठुलो विचलनको स्थिति देखिँदैन। तपाईँ उदाहरणका लागि तपाईँको 62 पछाडिको चाहिँ संसदीय संविधान सभाको पहिलो निर्वाचनमै पनि सबैतिर चाहिँ माओवादीले ल्यान्डस्लाइड भिक्ट्री गरेको थियो, तर इलाममा आउँदाखेरि हामीले त्यो स्टप गरिदियौँ।
माओवादीले सुभाष जित्नुभयो।
झलनाथले पनि जित्नुभयो, सुभाषले पनि जित्नुभयो, अर्को तेस्रो चाहिँ केशव थापाजीले पनि जित्नुभयो।
सुभाष
त्यसैले यसलाई चाहिँ स्टप गर्ने काम भयो। अब हाम्रै पार्टीभित्र पनि चाहिँ विभिन्न कालखण्डमा चाहिँ पार्टी विभाजन भएको छ। त्यो कालखण्डमा पनि एमाले जहाँ उभिएको छ त्यहाँ विजय प्राप्त भएको छ। योभन्दा अघिल्लो निर्वाचनमा पनि अब 69को निर्वाचनमा पनि हामी एउटा थियौँ, दुइटै सिट हामीले जित्यौँ। त्यसकारण यो धेरै विचलन आउने ठाउँ होइन। त्यसकारण पनि यस प्रकारका नयाँ शक्तिहरूलाई यहाँका नागरिकहरूले सुनेका भरमा टेस्ट नै नगरिकन पत्याउने स्थिति यहाँका जनताको छैन। त्यसैले यहाँको चेतनाको स्तर, यहाँको शैक्षिक स्तर लगायतका कामहरूले चाहिँ इलामलाई एउटा सुदृढ ढङ्गको राजनीतिक थलोको रूपमा विकास गरेको छ। त्यसकारण पनि
यसले एउटा देशलाई नै भनौँ, खास गरी राजनीतिसँग चासो राख्ने मान्छेहरूलाई पनि एक खालको म्यासेज चाहिँ दियो होइन?
हजुर,
जस्तो बझाङको निर्वाचनमा पनि एमाले जित्यो होइन, त्यहाँ पनि कङ्ग्रेसलाई पछार्नुभयो, यहाँ पनि करिब करिब त्यो सिनारियो देखिसकिएको छ कि एमाले एउटा राम्रो भोटका साथ विजयी हुँदैछ भन्ने छ।
अब हामी सुनिश्चित छ हाम्रो विजय, हामी राम्रो मार्जिनमा चुनाव जित्छौँ।
हजुर। सो यहाँ माननीय पनि हुनुहुन्छ। अब यो अघि पनि थोरै कुरा त आयो, तर छोटकरीमा मलाई एउटा सर्टली के भनिदिनु पर्यो भने अब यो कोशी प्रदेशको एउटा मुद्दा त उठेको छ नै, नाम पुनर्लेखन गर्ने या नाम अर्को राख्ने भन्ने कुराहरू छ। योलाई चाहिँ आगामी दिनमा त्यही लेभलमा जान्छ कि या केही यसको करेक्सन गर्ने,
अब यो चाहिँ संवैधानिक हिसाबले हामीले राज्यमा 3 तहको सरकारहरूको निर्माण गरेका छौँ र संवैधानिक हिसाबले हाम्रा कार्यक्षेत्रहरू, अधिकारका क्षेत्रहरूलाई परिभाषित गरिएको छ। माथिल्लो पार्लियामेन्टमा अथवा चाहिँ प्रतिनिधि सभामा कुन प्रदेशको नाम के राख्ने भन्ने विषयमा छलफल हुँदैन। त्यो भोलि चाहिँ अब निर्वाचन हुँदाखेरि हामीले कोशी प्रदेशभित्र चाहिँ निर्वाचित हुँदाखेरि यो एजेन्डाका साथ चाहिँ उहाँहरू आउनुभयो भने त्यसले स्थापित गर्ने, पुनर्लेखन गर्ने लगायतका कुराहरू के हुन सक्छन् त्यो चाहिँ जनमत त्यतिखेर चाहिँ स्थापित गर्ने हो।
यसमा के पुनर्विचार गर्न सक्छ नेकपा एमाले?
भने नेकपा एमाले सबैको बहुपहिचानको पक्षमा नेकपा एमाले छ। पहिचान विरोधी भनेर जुन भाष्य तयार गर्न खोजिएको छ यो चाहिँ एकल पहिचानको कुराहरूलाई स्थापित गर्ने प्रयत्न मात्रै हो। त्यसैले हामी सबैका पहिचानलाई सम्मान गर्छौँ, स्थापित गराउन चाहन्छौँ र साझा र सहअस्तित्वबाट अगाडि बढ्न चाहन्छौँ।
कोशी नामाङ्कन चाहिँ परिवर्तनको केही?
अहिलेको सन्दर्भमा त्यस्तो सम्भावना छैन,
जनताले तपाईँहरूलाई फेरि एकचोटि विश्वास गरेको अवस्था छ। के छ यहाँ त पहिचानको कुरा अलिकति पेचिलो बन्दै गइरहेको छ। तपाईँहरू अब के गर्नुहुन्छ? जित्नुहुन्छ?
नजित्ने कुरै छैन, जितिसकिएको छ। अब यसलाई औपचारिकता दिन बाँकी छ।
अब जित्नुभयो, जितिसकेपछि त तपाईँहरूलाई झन् अब पहिचानवादीहरूलाई दबाउन सजिलो हुने हो नि त, होइन?
दबाउने र उकास्ने भन्ने कुरो हुँदैन। हामी शान्तिपूर्ण राजनीतिमा आएका छौँ। शान्तिपूर्ण राजनीतिको मूल मन्त्र र मान्यता के हो भने जनमतको कदर गर्ने। हामी जनमतलाई स्वीकार गर्छौँ, कदर गर्छौँ र सबै शान्तिप्रिय व्यक्ति, सङ्घ संस्थाहरूलाई त्यो जनमतको कदर गरेर हिँड्नका निम्ति आह्वान गर्छौँ।
नेताज्यू, भर्खरै 6 महिना बितेको छैन, कोशीमा धेरैको जनताको टाउकोमा लाठी बर्साउनु भयो, होइन? अपाङ्ग घाइतेहरू, अशक्तहरू, शहीदहरू भएका छन्, लाजेङहरू, लाजेहाङ जस्ता युवाहरू।
त्यो आन्दोलनका क्रममा व्यक्तिहरू चाहिँ घाइते हुने, अपाङ्ग हुने कुराहरू त्यो सामान्य प्रक्रियाबाट जाने कुराहरू हो। त्यसलाई राज्यले दिने, सम्बोधन गर्ने कुराहरू गरिसकेको छ।
जस्तो त्यहाँनिर त्यस्तो किसिमको उग्र अथवा अशान्ति हुनुमा पहिलो हात, पहिलो चाहिँ कारण चाहिँ एमाले नै हो भन्ने जनताको ठम्याइ छ, अन्य दलको आरोप छ तपाईँहरूलाई।
आरोप लगाउनेहरू अहिले अल्पमतमा पर्नुभएको छ, जनताले तिरस्कृत गरेको छ।
जनतालाई अधिकार दिन्छौँ।
पहिचान भनेको के हो? तपाईँको नाम के हो?
पहिचान मेरो कुशल किराँती।
तपाईँको नाम चाहिँ विष्णुबहादुर लिम्बू हुन सक्छ, तपाईँको बहिनीको नाम सरस्वती राई हुन सक्छ। त्यो नामले तपाईँको पहिचानमा कति आघात गर्यो?
पहिचान भनेको ऐतिहासिक थाकथलो र जस्तो संविधानमा उल्लेखित 5वटा आधारलाई मान्यता दिएको छ नि त।
त्यसैले पहिचान भनेको संविधानमा पहिचानलाई स्थापित गर्नका निम्ति अल्पसङ्ख्यक, महिला, दलित, आदिवासी जनजातिलाई हामीले राज्यको मूलधारमा स्थापित गर्ने, उहाँहरूका भाषा, लिपि, संस्कृतिलाई सम्वर्धन गर्ने त्यो कामलाई अगाडि बढाएको छ। त्यसैले पहिचान त्यो हो, नाम होइन पहिचान।
जस्तो प्रदेशको नाम मात्रैको कुरामा पनि यहाँ ठुलो द्वन्द्व र विवाद भयो। त्यसपछि अब जितिसकेपछि चाहिँ सम्बोधन गर्ने हो या नगर्ने, प्रदेशको जुन नाम पेचिलो भनेको छ नि त, यसलाई चाहिँ तपाईँहरू सब
जनताको अभिमतलाई सबैले स्वीकार गर्नुपर्छ भनेर मैले अघि भने। त्यो जनताकोमा स्थापित भएर आएपछि त्यसलाई सबैले स्वीकार गर्ने अगाडि बढ्ने हो।
नाम मागेको होला नि जनताले, नाम सामान्य नाम
नाम अहिले भएका सातवटा प्रदेश, सातवटा प्रदेशमा दिने नामहरू यिनै हुन्। त्यसैले हामीले सब हरेक कुराहरूमा सबैको अस्तित्वलाई स्वीकार गरेर जानुपर्छ। त्यसैले यो के हो भने बहुपहिचान, बहुसांस्कृतिक, बहुधार्मिक र बहुजातीय देशमा साझा पहिचानलाई स्थापित गर्नुपर्छ।
नेपालको त्यसो भए एक नम्बर प्रदेशको साझा चाहिँ नाम चाहिँ के कोशी मात्रै हुनसक्छ?
अहिले जनताले त्यही कुरालाई चाहिँ अगाडि बढाए।
जनताले होइन, तपाईँहरू सांसद र नेताहरूले गरेको नि।
सांसद कताबाट हुन्छ? आकाशबाट झर्छ? जनताको प्रतिनिधि हो सांसद,
तपाईँहरूले त लगभग अब जिति नै सक्नुभयो होइन, तपाईँकै भाषामा अब जित्नु नै हुन्छ होइन, जहाँसम्म एमाले जित्नुहुन्छ, जित्नुहुन्छ होइन, तपाईँकै भाषामा मैले समर्थन गरेँ।
जित्छ होला।
तर जितिसकेपछि चाहिँ अहिले एक नम्बर प्रदेशको आम यो चाहिँ नि विषयहरू छ होइन, पहिचानका मुद्दामा फेरि पनि दोहोऱ्याएँ, जुन उत्पीडित उपेक्षित होइन वर्गहरूले जुन किसिमको एउटा तपाईँहरूप्रति फेरि पनि विश्वासको साथ मत गरेको छ, उहाँहरूलाई एकचोटि तपाईँहरूले सम्बोधन गर्नुपर्दा के भन्नुहुन्छ?
अब सम्पूर्ण नेपालीहरू हामी बहुभाषिक, बहुसांस्कृतिक हौँ र सबैको साझा र सबैको चाहिँ पहिचानलाई स्थापित गर्ने काममा हाम्रो प्रतिबद्धता छ।
हजुर, हामी समयको अन्ततिर छौँ। अन्तमा तपाईँलाई हामी यो सवाल गर्न चाहन्छौँ। हामी इलामको क्षेत्र नम्बर 2 मा विभिन्न ठाउँमा रिपोर्टिङ कर्म गयौँ। यहाँनिर तपाईँहरूले 25 वर्षदेखि एक प्रकारले एक छत्र शासन गर्दै आउनुभएको हो, यो कुरा साँचो हो नि होइन? एमाले 5 पटकसम्म जितेको हो, तर यहाँको बाटोघाटोको स्थिति यस्तो बिजोग छ किन? धुलो उडिरहेको छ, धुवाँ उडिरहेको छ
25 वर्ष अगाडि तपाईँ आइपुग्नु भएको थिएन, त्यसैले अहिलेको अवस्था मात्रै देख्दै हुनुहुन्छ। त्यो 25 वर्ष अगाडिदेखिको यो निरन्तर प्रयत्नका बावजुद यतिको बनेको हो यो।
होइन? यहीँको स्थानीय बासिन्दाले कम्प्लेन गरिरहेको छ, हामीले हाम्रो बाटोघाटो राम्रो बनेन, नेताहरू भोट माग्छन् मजाले, तर यस सबै कुरो दिन्छु भन्छन् तर पुरा गर्दैनन् जितेपछि।
कम्प्लेन त अहिले तपाईँले होइन, अहिले त भोटको कुराहरूमा तपाईँ भोटका कुराहरूमा त यस्तै कुराहरू आउँछ, त्यसलाई हामीले स्वीकार पनि गर्नुपर्छ। बाटो बनाइदियोस् भन्ने कुराहरू स्वाभाविक हो। तपाईँलाई म एउटा के अनुरोध गरौँ भने 1 किलोमिटर बाटो बनाउनका निम्ति 3-4 किलो 4 मिटरको पिच हाल्नु पर्यो भने पहाडमा 4 करोड रुपियाँ लाग्छ त्यसको लागत। त इलाम नगरपालिकाकै मात्रै तपाईँले कुरा गर्नुभयो भने 1722 किलोमिटर बाटो चाहिँ कच्ची छ।
त्यो राज्यले सबै बाटामा धुलो नउड्ने गरी चाहिँ पिच गरिदिन सक्छ कि छैन, राज्यको स्रोत र साधनले त्यो युटिलिटीलाई धान्छ कि धान्दैन। त्यो पिच गरिसकेपछि
किन नजान्नु? अरबौँको टावर बनाउने पैसा तपाईँहरूसँग बजेट छ, जनताको बाटो बनाउने बजेट छैन।
तपाईँ हिसाब गर्नुहोस् न, बाटो मात्रै होइन, सबै कुराहरू बनाउनु पर्छ। टावर पनि बनाउनु पर्छ, अस्पताल पनि बनाउनु पर्छ, सडक पनि बनाउनु पर्छ। त्यति मात्रै होइन, भौतिक पूर्वाधार मात्रै होइन, मानवीय
होइन, मेन कुरो बेसिक निड, एउटा बेसिक आधारभूत विकास चाहिँ पहिलो चरण होला नि त नेताज्यू। पहिलो आधारभूत विकास चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ होला नि त।
त्यही प्रायोरिटीमा परेको छ। तपाईँले सोध्नुहोस्, यहाँ विगतदेखि काम गर्दै आएका राजनैतिक दलले गरेका प्रयत्नहरू कसका कारणबाट चाहिँ अहिले पनि बाटो चाहिँ बन्न सकिराखेको छैन। ती ठेकदार साथीभाइहरूको नाम तपाईँलाई स्मरण छैन भने एकखेप चाहिँ खोजेर पनि स्मरण गराउनु होला। र ती मान्छेका कारणबाट पनि चाहिँ आज हामी राज्यले गर्दै गरेका प्रयत्नहरू चाहिँ मा अवरोध सिर्जना भएको छ।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।